Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा धेरै विषयवस्तु छन्। तपाईँहरू सबैलाई थाहा छ, देशमा यतिखेर पाँच दलीय गठबन्धनको सरकार छ, तर सरकारले काम गर्न नसकेको जनगुनासो जताततैबाट भइरहेको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले सरकारको आलोचना गर्न सुरु गरिसकेका छन् र उनीहरूले भनेका छन् यस्तै हो भने आगामी निर्वाचनमा गठबन्धन तोडिन सक्छ। अब के होला त, पाँच दलीय गठबन्धन अगाडि बढ्ला त? चुनावको लागि, तालमेलको लागि सिटको बाँडफाँड कसरी होला त? कङ्ग्रेसभित्रै सकस पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई शेखर कोइराला समूहको दुई दिनको बैठकको निष्कर्ष बाहिर आइसकेको छ र नेपाली कङ्ग्रेस पार्टीभित्र पार्टी सभापति शेरबहादुर देउवाको मनोमानी एकलौटी ढङ्गले पार्टी हाँकेको गम्भीर आरोप डाक्टर शेखर कोइराला समूहले लगाएको छ र भनेको छ यस्तै हो भने पार्टीभित्र विद्रोह हुन सक्छ र देशभरि 165 सिटमा हामी स्वतन्त्र उम्मेदवारी दिन पनि सक्छौँ भनेर नेताहरूले बताउन थालेका छन्। यस्तो अवस्था छ कङ्ग्रेसभित्र। कङ्ग्रेसलाई एक बनाउन पार्टी सभापति शेरबहादुर देउवाले अब के गर्नु होला त? कङ्ग्रेसको केन्द्रीय समितिको बैठकमा साँच्चीकै वारपारको लडाइँ हुन सक्छ त? शीर्ष नेताहरूको बीचमा द्वन्द्व र विवाद छ त? पार्टी सभापति शेरबहादुर देउवालाई किन काम गर्न दिएनन्? 5 वर्षको लागि सभापति निर्वाचित भइसकेपछि फेरि पनि त्यहाँ गुट उपगुट किन खडा भइरहेको छ? के कारणले कङ्ग्रेसमा किन यस्तो भइरहन्छ? जहिले पनि सबै पोलिटिकल पार्टीको अवस्था यस्तै छ, गुटै गुटको प्रभाव छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। माओवादी केन्द्रभित्र पनि त्यस्तै छ, गुटै गुट छ। एमाले पार्टीभित्र पनि एउटा समूहले अब पार्टीलाई तालमेलमा लिएर जानुपर्छ आगामी निर्वाचनमा र वाम गठबन्धन गर्नुपर्छ र वामपन्थी शक्तिहरू एक हुनुपर्छ भनेर प्रस्ताव गर्न थालेका छन् र यतिखेर छलफल जारी छ। वामदेव गौतमले शीर्ष नेतालाई भेटिसक्नु भएको छ, केपी शर्मा ओलीलाई, प्रचण्डलाई, माधव कुमार नेपाललाई। तर पनि कम्युनिस्टहरू एक हुने सम्भावना छैन भनेर धेरैले भनेका छन्। यसपटकको आम निर्वाचनमा, सङ्घ र प्रदेशको निर्वाचनमा कम्युनिस्टहरू विभाजित भएरै जानेछन् र पाँच दलीय गठबन्धन एकतिर, एमाले अर्कोतिर। एमालेसँग को को रहन्छन् त्यो हेर्न बाँकी छ। आज हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र सत्तारूढ दल जसपाभित्र फेरि पनि विवाद, वारपारको लडाइँमा हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव। अब बाबुराम भट्टराई पार्टीबाट बाहिर नै उहाँले नयाँ पार्टी गठन गर्ने वा प्रचण्डसँग सहकार्य गर्ने, प्रचण्डको पार्टीमा जाने। प्रचण्डसँग हिजो उहाँको कुराकानी भएको छ उपराष्ट्रपतिको पहलमा र त्यहाँ पार्टीको नाम फेर्न यदि प्रचण्ड तयार हुनुभयो भने सहमति हुन सक्छ, सहकार्य हुन सक्छ भनेर बाबुराम भट्टराईले बताउनु भएको छ। बाबुराम भट्टराईसँग को को छन् त? अब बाबुराम भट्टराईले कस्तो कदम चाल्नु होला त? उपेन्द्र यादवले मन्त्रीलाई फिर्ता बोलाउने र नयाँ अनुहार पठाउने र पार्टी भने उपेन्द्र यादवले कब्जा गर्ने, पार्टीमा उपेन्द्र यादवको हालीबुहाली। आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र हामीसँग अन्य धेरै विषयवस्तु छन्। आज मलको अभाव छ, किसानहरू समस्यामा छन्, बाढी पहिरोको सम्भावना भत्तै बढेको छ। विपद व्यवस्थापन सरकारले अब गम्भीर भएर सावधानी अपनाउनै पर्छ। जनताहरू धेरै समस्यामा छन् र बागमती प्रदेशको मुख्यमन्त्री परिवर्तन कति सम्भव, कति सकस राजेन्द्र पाण्डेलाई हटाउन सक्नुहोला त? इन्द्र बानिया र शालिग्राम जमकटेलले उहाँहरूले हस्ताक्षर सुरु गर्नुभएको छ, हटाउनको लागि दबाब दिनुभएको छ, तर केन्द्रीय नेतृत्वले अहिलेसम्म सुनेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले नचाहँदासम्म मुख्यमन्त्री परिवर्तन हुँदैन बागमती प्रदेशमा। तर इन्द्र बानियाले भन्नुभएको छ अब म मुख्यमन्त्री बन्छु। कति सम्भव छ राजेन्द्र पाण्डेलाई हटाउन? र माधव कुमार नेपालले सर्वदलीय बैठक बोलाउनु भएको छ छलफल गर्नको लागि भोलि। त्यसैले आज हामी प्रदेश सरकारको बारेमा पनि चर्चा गर्न चाहन्छौँ र आज हामी यो देशको न्यायालयको बारेमा पनि आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। न्यायालय भ्रष्टाचारीहरूको अखडा बन्दैछ, न्यायालयमा व्यतिथि छ, तर न्यायालय बिग्रिन नसकेको कुरा कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीले बताउनु भएको छ। नातिनुस्, न्यायालयलाई सुधार्न सकिन्छ, सपार्न सकिन्छ भनेर उहाँले आज बताउनु भएको छ। तर न्यायालयको अवस्था पनि भद्रगोल छ हाम्रो देशमा। न्यायपालिका पनि कमजोर हुँदैछ। किन कमजोर हुँदैछ? जनताले न्यायपालिकाबाट धेरै किसिमको आस्था, सम्मान, धरोहर हो हाम्रो देशको लागि न्यायपालिका, जनताको लागि र पीडितको लागि न्याय दिने स्थानमा, जनताको आस्थाको केन्द्रमा किन यस्तो भइरहेछ? के कारणले न्यायालय आज विकृति र विसङ्गतिको अखडा बन्दैछ? हामी यसबारे पनि आज विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र महाभियोगको प्रस्ताव कहाँ पुग्यो, अल्पत्र पर्यो, दलहरू कहाँ चुके, हामी यसबारेमा पनि आज विशेष खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछु। लगातार बहसमा प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। हाम्रो बिचमा आज जसपाका प्रभावशाली नेता गङ्गा श्रेष्ठ हुन्छ। गङ्गाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद। नमस्ते।
जसपा पार्टी फुट्यो, किन फुट्यो, दोषीको बाबुराम भट्टराई कि उपेन्द्र यादव? त्यहाँबाट सुरु गर्छु आज जनता जान्न चाहन्छन् कार्यक्रममा।
पार्टी फुटेकै छैन, कहाँ फुट्यो भन्नु तपाईँले?
गङ्गाजी, पार्टी फुटेको छैन भनेर कसले पत्याउँछ, कसले विश्वास गर्छ? मन्त्रीहरूलाई फिर्ता बोलाउने, बाबुराम भट्टराई अब पार्टीबाट बाहिरिने सहमति भइसक्यो हिजो उपेन्द्र यादव र उहाँको बिचमा। तपाईँलाई थाहा छैन? तपाईँ त बाबुराम भट्टराईसँग दिनभरि छलफल हुनुहुन्थ्यो।
अब तपाईँले यो कुन स्रोतबाट लिनुभयो मलाई थाहा भएन। जसपा पार्टी आजको मितिसम्म एउटै छ, फुटेको छैन।
आजको मितिसम्म एउटै छ, भोलि त पार्टी फुट्दैछ।
भोलिको कुरा त भोलि हुन्छ नि।
तर जनतालाई तपाईँले किन ढाँट्ने? स्पष्ट रूपमा बताइदिनुहोस्, वास्तविकता के हो त, जनता जान्न चाहन्छ।
वास्तविक त यो हो कि जसपा पार्टीभित्र समस्याहरू छन्, ती समस्याहरू समाधानको निम्ति हामी पार्टीभित्र बहस गरिराखेका छौँ, छलफल गरिराखेका छौँ। अब बहस र छलफललाई नै कतिपय अवस्थामा मान्छेहरूले अलिक बढी त्यसलाई अतिरञ्जना गरेर ल पार्टी नै फुट्यो, बाबुराम भट्टराई उपेन्द्र यादव उहाँहरू बिचमा चाहिँ सौहार्द ढङ्गले हामी हात मिलाएर नै बिदा भयौँ भन्ने खालको जस्ता पनि बाहिर कुराहरू त आएका छन्, तर ती कुराहरू सत्यतामा आधारित छैनन्।
सहमति भयो, भद्र सहमति भयो होइन, भएको सहमति के हो त बाबुराम भट्टराई उपेन्द्र यादवको बिचमा? बताउनुहोस् आज जनतालाई।
होइन, भएको सहमति त्यस्तो केही होइन, लिखित रूपमा केही भएको पनि छैन। र मैले बाबुराम भट्टराईसँग जान्न चाहँदाखेरि उहाँले मलाई बताउनु भएको कुरा के हो भने नेपालको राजनैतिक पार्टीहरूमा जब समस्याहरू आउँछन्, त्यो पार्टीभित्र अन्तर्विरोध अन्तरसङ्घर्षहरू चल्छन्, चलिसकेपछि बढी वैचारिक रूपमा बहस केन्द्रित गर्ने भन्दा पनि व्यक्तिगत रूपमा आरोप प्रत्यारोप गर्ने, एकले अर्कालाई लान्छित गर्ने, खुइल्याउने जुन ढङ्गको एउटा कल्चर नेपालको राजनीतिक पार्टीहरूमा देखिएको छ, अहिले पनि त्यो मलाई लाग्छ कतिपय पार्टीहरूमा छन् र हाम्रो पार्टीमा त्यस्तो नहोस्। वैचारिक बहस छ, त्यो वैचारिक बहसलाई हामी एकदमै उन्नत संस्कृतिद्वारा गरौँ।
किनभने तपाईँ डाक्टर बाबुराम भट्टराईसँग निकट नेताको नाताले मैले तपाईँलाई आज प्रश्न सोधिरहेको छु गङ्गाजी, मलाई के बताउनुहोस् भन्दाखेरि अब बाबुराम भट्टराई जसमा बस्न सक्नुहुन्छ आजको अवस्थामा, अहिलेको वर्तमान परिस्थितिमा?
यसमा तिनवटा कुरा हो मैले तपाईँलाई प्रश्न गर्न चाहने। जस्तो अहिले जसपाभित्र हामीले के बहस गरिराखेका छौँ, के मुद्दामा हामीहरू कुन आइडियोलोजीमा बहस गरिराखेका छौँ भन्ने कुरा मुख्यतः म तिनवटा बुँदामा यहाँ प्रश्न गर्न चाहन्छु। नम्बर 1 सोच हो। सोचमा हाम्रो अन्तरहरू आइराखेका छन्। नम्बर 2 भनेको नेतृत्व प्रणाली हो र नम्बर 3 भनेको शैली हो नेतृत्वको। यो तिनवटा बुँदामा आधारभूत रूपमा नै हाम्रो पार्टीभित्र उपेन्द्रजी र बाबुरामजीको बिचमा या हाम्रो बिचमा छलफलहरू गर्नुपर्ने, बहसहरू गर्नुपर्ने आवश्यकता महसुस गरेर निकै लामो समयदेखि जसपा पार्टीभित्र हामीले बहस छलफल गर्दै आइराखेकै छौँ र त्यसलाई अब हामी एउटा क्लाइमेक्समा, त्यसलाई त काहीँ न काहीँ गरेर त बिट त मार्नुपर्छ र हामी चाहन्छौँ कि पार्टीलाई रूपान्तरण गरेर बिट मारौँ, पार्टीलाई एउटा सेफ ल्यान्डिङ दिउँ, हामी त्यो चाहिराखेका छौँ।
तपाईँले सोचको कुरा गर्नु, सोचको कुरा गर्दाखेरि बाबुराम भट्टराई र उपेन्द्र यादवको बिचमा कुरा मिल्दैन, दृष्टिकोण मिल्दैन,
नमिल्ने भन्ने कुरा होइन, अहिलेसम्म त मिलेर नै
कार्यशैलीमा पनि त विमति धेरै छ उपेन्द्र यादवसँग डाक्टर बाबुराम भट्टराईको।
अनि त्यो शैलीमा मात्रै नभनौँ, अरू अरू विषयहरूमा पनि उहाँहरूको बिचमा भिन्नता छ। उहाँहरू दुईटाको बिचमा मात्रै भिन्नताको कुरा गरेको होइन। पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा, पार्टीको केन्द्रीय समितिमा, एउटा पार्टीको ऱ्याङ्क एन्ड फाइलमा नै त्यो ढङ्गको भिन्नता, त्यो ढङ्गको बहस छ र त अहिले यति धेरै तरङ्गहरू आइराखेको छ। र हामीले खास गरिकन हिजो पार्टी एकता गर्दाखेरि हाम्रो तिनवटा एकदमै ठुला महान सपनाहरू बोकेर हामीले पार्टी एकता गरेका थियौँ। त्यो तिनवटा ठुला सपनाहरू के थिए त?
त्यो सपना त अब तुइसक्यो, काम नलाग्ने भइसक्यो गङ्गाजी।
त्यही त त्यो एकचोटि म यहाँ पुनर्स्मरण के गर्न चाहन्छु भनेदेखि त्यो सपनाहरू के थिए त भने नम्बर 1 मा नेपालमा साम्यवादी विचारधाराको प्रतिनिधित्व गर्ने पार्टीहरू पनि छन्, पुँजीवादी विचारधाराको प्रतिनिधित्व गर्ने पार्टीहरू पनि छन् र अहिले खास गरिकन समाजवादी विचारधाराको प्रतिनिधित्व गर्ने पार्टी नेपालमा एउटा चाहियो। समाजवाद के अरे साम्यवाद र पुँजीवादको लिमिटेसन देखियो, त्यसले गर्दाखेरि एउटा नयाँ स्पेस क्रिएट गरौँ भन्ने हिसाबले त्यसलाई हामीले के भनेका थियौँ भने वैचारिक रूपमा तेस्रो ध्रुवको निर्माण र शक्तिको हिसाबले हामी सिंहदरबारको कम्तीमा पनि त्यो रिमोट आफ्नो हातमा लिने ढङ्गबाट, त्यो शक्ति पैदा चाहिँ आयोजन गर्ने ढङ्गबाट हामीले एकता गरेका थियौँ, एउटा कुरा। दोस्रो भनेको हिमाल, पहाड, तराई, मधेस र त्यहाँ बस्ने विभिन्न जात जाति, क्षेत्र, लिङ्ग, समुदाय यस सबैलाई भावनात्मक ढङ्गले एकीकृत गर्ने हाम्रो दोस्रो चाहिँ अझ ठुलो एउटा सपना थियो। र तेस्रो भनेको नेपाल त अहिले पनि अल्पविकसितको सूचीमा छ र यो अल्पविकसितको सूचीमा रहेको देशलाई कम्तीमा पनि 25 वर्षभित्रमा या हाम्रै जीवनकालमा देशलाई समृद्ध एउटा धनी त्यस्तो खालको बनाऊ भन्ने खालको सपना सहित
त्यो त सपना मात्रै हो गङ्गाजी, किनभने तपाईँले सपना देख्न सक्नुहुन्छ तर काम गर्न सकेन नेपालका नेताहरूले।
हो। त्यो सपनासहित
नेताहरू चुके। सुन्नुहोस्, अब डाक्टर बाबुराम भट्टराईले आज जसपामा बसेर जुन किसिमको काम गर्नु पर्थ्यो उहाँ पनि त असफल बन्नुभयो नि त।
यसलाई असफल नभनौँ, यो एक ढङ्गको प्रयोग थियो। मैले
त्यो प्रयोगमा त उहाँलाई सफलता मिलेन नि।
भने मान्छेले पहिला त सपना देख्छ नि त। कुनै पनि विचारको आविष्कार गर्नुभन्दा अगाडि एकैचोटि गएर ल्याबमा त्यो टेस्ट त हुँदैन नि, उसले एउटा सपना देख्ने कुरा हो।
अनि त्यत्रो ठुलो नेता, प्रधानमन्त्री भइसकेको नेता र देशमा सशस्त्र द्वन्द्व गरेको नेता, शान्ति प्रक्रिया मुलुकलाई अगाडि बढाएको नेता आज आएर उपेन्द्र यादवको पनि पार्टीको कार्यकर्ता बनेर बस्नु त राम्रो थियो त, मलाई बताउनुहोस्।
होइन, यसलाई कार्यकर्ता भनेर पनि नभनौँ होइन, उहाँ अहिले पनि प्रोटोकलको हिसाबले जसपा पार्टीभित्रको एक नम्बरको नेता नै हो। सङ्घीय परिषदको अध्यक्ष भनेको एक नम्बर प्रोटोकलको अध्यक्ष हो
तर अधिकार छ उहाँलाई, डाक्टर बाबुराम भट्टराईलाई।
होइन। अधिकार हुने नहुने भन्ने कुरा एउटा कुरा भयो, प्रोटोकलको हिसाबले उहाँ त्यहाँ हो।
आज उपेन्द्र यादवले जे भने त्यही हुन्छ जसपामा।
त्यही भएको हुनाले मैले के भन्न चाहिराखेको छु भने मैले अघि तिनवटा जुन कुराहरू गरेँ, तिनवटा कुरामा मैले एउटा सोचको कुरा गरेँ नि, त्यो सोचमा के हो भन्नवाला भने हामीले हिमाल, पहाड, तराई, मधेस सबै त्यहाँ बस्ने जात जाति, भाषा, लिङ्ग, धर्म होइन समुदाय सबैलाई जोड्ने एउटा पार्टी निर्माण गर्न खोजेको। त्यो पार्टी राष्ट्रिय चरित्रको पार्टी निर्माण गर्न खोजेको हो के हो यहीँनिर हो।
तर राष्ट्रिय चलचित्र पार्टी बनेन जसपा, क्षेत्रीय पार्टीको नेता बन्न किन जानुभयो त डाक्टर बाबुराम भट्टराई?
अहिले होइन, त्यतिखेर हामीले राष्ट्रिय चरित्रको पार्टी निर्माण गर्ने सपनासहित हामी उपेन्द्रजीसँग एकता गरेको हो।
जनता जान्न चाहन्छन्।
तर अहिले यो 3 वर्ष बित्दै गर्दा स्थानीय तहको निर्वाचन पनि सम्पन्न गरेर त्यसको परिणाम आउँदै गर्दाखेरि के देखियो भने वास्तवमा जसपा राष्ट्रिय चरित्रको पार्टी नहुने हो कि के हो, यो साँच्चै नै एउटा क्षेत्रीय सोच, क्षेत्रीय चिन्तन बोक्ने पार्टी मात्रै हुन्छ कि के हो भन्ने खालको चिन्तासहित हामीले यो पार्टीभित्र छलफल गरिराखेका छौँ, बहस गरिराखेका छौँ। बाबुरामजी लगायत हाम्रो सोच भनेको राष्ट्रिय चरित्रको पार्टी निर्माण गर्ने, आइडियोलोजिकल हिसाबले एउटा सोसलिजम चाहिँ होइन बोकेर चाहिँ अझ हिँड्ने। अब त्यसमा उपेन्द्रजी र हाम्रो अलिकति डिफर छ, अलिकति फरक छ।
होइन, कुरा नमिलेको उपेन्द्र र बाबुराम भट्टराईको बिचमा कहाँ हो क्या? चुरो कुरा बताउनुहोस् ठ्याक्कै।
अनि चुरो कुरा एकदम क्रक्स, एकदम चुरो कुरा भने मैले भन्दैछु कि तपाईँको सबभन्दा पहिलो कुरा कस्तो पार्टी निर्माण गर्ने भन्ने विषयमा नै बाबुरामजी, उपेन्द्रजी या हाम्रो बिचमा यो पार्टीको बिचमा छलफलहरू छन्।
नीतिगत कुरा हो कि नेतृत्वमा चाहिँ विमति हो कि?
उपेन्द्रजीको अहिलेसम्मको सोच, चिन्तन, कार्यशैली यो सबै हेर्दाखेरि उहाँ क्षेत्रीय पार्टीमा नै रमाउन खोज्नु भएको जस्तो देखियो। हामी त्यसलाई बदलेर राष्ट्रिय चरित्रको पार्टी निर्माण गर्न चाहन्थ्यौँ, चाहन्छौँ। मैले राष्ट्रिय चरित्र भनिरहँदाखेरि फेरि तपाईँले एउटा चाहिँ के स्मरण चाहिँ अब चाहिँ गर्नुपर्छ भनेदेखि राष्ट्रिय पार्टी मात्रै होइन, राष्ट्रिय पार्टी त हाम्रो संविधानले व्यवस्था गरे अनुसार 3% थ्रेसहोल्ड कटिसकेपछि राष्ट्रिय पार्टी हुन्छ, तर त्यो राष्ट्रिय चरित्रको पार्टी हुँदैन। हामीले चाहेको राष्ट्रिय चरित्रको पार्टी हो।
समावेशी समानुपातिक प्रतिनिधित्व सहितको राष्ट्रिय चरित्रको पार्टी हो।
त्यसो भए अब बाबुराम भट्टराईको सोच परिवर्तन भइसकेको छ, उपेन्द्र यादवसँग सम्झौता गरेर नबस्ने भनेर घोषणा गरिसक्नु भएको छ, कुरा त बाहिर आइसकेको छ नि। अब मलाई के बताउनुहोस् न, होइन आधिकारिक रूपमा अब बाबुराम भट्टराईले कुन बेला गर्नुहुन्छ त्यो हेर्न बाँकी छ, जुनसुकै बेला पनि आउन सक्छ उहाँको दृष्टिकोण।
होइन, घोषणा गरेका छैन। अनि यो त यस्तो कुरा हो कि अब सोचमा नै तादाम्य त भएन, मेल खाएन भने कसैले कसैले जन्जिरले बाँधेर पार्टीमा राख्न त सकिँदैन नि। पार्टी भनेको त विचारले बाँधिएर बस्ने हो। खासमा चाहिँ विचारमा नै अन्तर आइसकेपछि, फरक परिसकेपछि त्यस्तो अवस्थामा स्वाभाविक रूपमा त्यो पार्टीमा एकै ठाउँमा जोडिएरै बसिरहनुपर्छ, टाँसेरै बसिरहनुपर्छ, त्यो कुनै जरुरत छैन।
तर कतिपय नेताको भनाइ के छ भन्दाखेरि उपेन्द्र यादवको पनि प्रतिक्रिया बाहिर आइसकेको छ, डाक्टर बाबुराम भट्टराई भनेको सानो चित्त भएको नेता रहेछ, त्यसैले मैले एकीकरण गर्नु गल्ती गरेँ भनेर भनिरहनु भएको छ उहाँले। त तपाईँलाई के लाग्छ?
मैले बाबुराम भट्टराईसँग सङ्गत गरेको 31-32 वर्ष भयो, एकदमै नजिकबाट सङ्गत गरेको नि 20 वर्ष कट्यो। बाबुराम भट्टराई सानो चित्तको भएदेखि, बाबुराम भट्टराई साँच्चै नै उहाँले आरोप लाउन खोज्नुभएको जस्तै भएको भएदेखि मलाई लाग्छ हिजो जनयुद्धको नेतृत्व कसरी गर्न सक्नुहुन्थ्यो, हिजो प्रधानमन्त्री उहाँ कसरी बन्न सक्नुहुन्थ्यो। उहाँले त एउटा कोर्स पुरा भयो नेपालमा, अब नयाँ कोर्समा चाहिँ यो देशलाई लैजानुपर्छ भनेर एउटा एक्सपेरिमेन्ट, एउटा परीक्षण उहाँ त गर्दै हुनुहुन्छ त।
होइन, संविधान सभाबाट संविधान ल्याउनु पनि डाक्टर बाबुराम भट्टराईको महत्त्वपूर्ण भूमिका छ, म खुलेर प्रशंसा गर्न चाहन्छु।
हो त त्यो त जगजाहेर छ।
तर आज बाबुराम भट्टराई कमजोर हुनुभयो नेपाली राजनीतिमा, उहाँको अस्तित्व किन देखिएन?
होइन, राजनीतिमा सधैँभरि सबै व्यक्तिहरू बलियो भइरहँदैन कि। तपाईँ हामीले हेर्न पर्छ कि इतिहासमा पनि, नेपालको इतिहासलाई मात्रै म एकचोटि तपाईँको सम्झन चाहन्छु कि गणेशमान सिंह जीवनको उत्तरार्धमा नेपाली कङ्ग्रेस पार्टी छोडेको होइन, कृष्णप्रसाद भट्टराई उहाँले नेपाली कङ्ग्रेस पार्टी छोड्नु भएको होइन। त्यस्तै हामी थुप्रै नामहरू लिन सक्छौँ।
होइन, तपाईँले धेरै नाम लिन सक्नुहुन्छ, तर बाबुराम भट्टराई भनेको प्रधानमन्त्रीको रूपमा पनि सफल, अर्थमन्त्रीको रूपमा पनि सफल होइन। त्यो ठुलो नेता माओवादी छोडेर गइसकेपछि भनेका थिए सबैले, ल बाबुराम भट्टराईले तरक्की गर्नुहुन्छ, प्रगति गर्नुहुन्छ, देशमा आमूल परिवर्तन गर्न सक्नुहुन्छ। तर उहाँले खोलेको पार्टी खुम्चाउँदै खुम्चाउँदै गयो, एक सिट जित्नुभयो 2074 सालको निर्वाचनमा, तपाईँलाई थाहा छ प्रत्यक्षमा।
अनि त्यो त समय यस्तो खालको थियो कि हामीले पार्टी खोलेको एक वर्ष नपुग्दै 11 महिना हुँदाखेरि नै हामी चुनावमा जानु पर्यो। हामीले चुनाव चिन्ह पनि पाएनौँ। त्यो बेलामा विविध खालका समस्याहरूको बिचबाट हामी जो चुनावमा गयौँ, जसको कारणले गर्दाखेरि हामीले वास्तवमा त्यतिखेर सोचेको जस्तो एउटा चुनावी परिणाम प्राप्त गर्न नसकेको कुरा सत्य हो। तर चाहिँ अब असफल भयो भन्ने कुरा होइन क्या।
अब माओवादी केन्द्रमा फर्कने सम्भावना के छ डाक्टर बाबुराम भट्टराई, ठ्याक्कै भनिदिनुहोस् अब, किनभने जसपाहरूले छोड्ने निर्णय गरिसक्नु भएको छ।
होइन, माओवादी केन्द्रमा फर्किने अहिले यस्तो माओवादी केन्द्रमा फर्किने नफर्किने भन्ने कुरा बाबुराम भट्टराईले एउटा नयाँ प्रस्तावना, एउटा नयाँ सोच उहाँले अगाडि सार्नु भएको छ। त्यो भनेको होइन, भेटघाट त नेताहरूको बिचमा हुन्छ, त्यो कुरालाई अब चाहिँ होइन, कुरा मैले थाहा पाए अनुसार, त्यही त अहिले मैले थाहा पाए अनुसारको कुरा के भएको भन्नु होला भने यो 5 दलीय गठबन्धनको बारेमा पनि त्यहाँ कुराकानी भयो र अहिले जो पार्टीहरू सङ्कटमा छन्, यो चुनाव अगाडि सङ्कटमा भएको पार्टीहरूको बिचमा एउटा चाहिँ तपाईँको अहिले खास गरिकन यो समाजवादी केन्द्र बनाउन सकिन्छ कि सकिन्न होइन, मैले नयाँ सोच नयाँ प्रस्तावनाको कुरा गरेको थिएँ नि, त्यो त चाहिँ डाक्टर भट्टराईले अब अगाडि सार्नुभएको प्रस्तावना हो।
प्रचण्ड र बाबुराम भट्टराईको बिचमा हिजो भेटवार्ता भयो, होइन कुरा चाहिँ के भयो ठ्याक्कै भनिदिनुहोस् ल, हिजोको कुरा प्रस्ताव के राख्नु भएको छ बाबुराम भट्टराईले? समाजवादी केन्द्र बनाएर जाने, सबै कम्युनिस्ट पार्टीहरू त्यसमा रहने,
त्यसो भएको हुनाले त्यो सबै कम्युनिस्ट पार्टीहरूको कुरा गरिनँ मैले होइन, त्यो चाहिँ समाजवादी केन्द्र भनेर जो हामीले अहिले या चाहिँ डाक्टर बाबुराम भट्टराईले भनिराख्नु भएको छ,
कुन कुन पार्टी रहने त्यो समाजवादी केन्द्रमा? जसरी माओवादी केन्द्र छ त्यसलाई समाजवादी केन्द्र बनाउने।
अनि माओवादीको मात्र कुरा गर्दै गरिनँ मैले, त्यो त एउटा आइडियोलोजी हो कि एउटा चाहिँ त्यो विचार हो, एउटा प्रस्तावना हो, त्यसमा विचार मिल्नेहरू आउन सक्ने कुरा भयो कि। हिजोका कम्युनिस्ट या हिजोका तपाईँको कङ्ग्रेसहरू या हिजो पुँजीवादी विचार मान्नेहरू या साम्यवादी विचार मान्नेहरू, उनीहरू समाजवादी विचार मान्न तयार हुन्छन् भने त्यो समाजवादी केन्द्रमा उनीहरू आउन सक्छन् भन्ने कुरा हो। त्यसमा चाहिँ अब मेरो सूचना अनुसार, मैले कुरा गरे अनुसार दुईटा नेताहरूको बिचमा उहाँहरूको छलफल भयो र त्यो छलफल मलाई लाग्छ कुनै न कुनै दिन एउटा मूर्त परिणाममा चाहिँ अब व्यक्त होला।
बाबुराम भट्टराईको पार्टीको नाम के हुन सक्छ? समाजवादी केन्द्रै हो?
अनि अहिले अब यस्तो होइन, अहिले तपाईँको नै बच्चा जन्मिने कहिले कन्दनी बाँड्ने अहिले भने जस्तो अहिले त्यो जरुरी छैन।
ठ्याक्कै भन्नुहोस् न गङ्गाजी, गृह कार्य त उहाँले गरिसक्नु भएको छ, बच्चा त जन्मिसक्यो, तपाईँको पार्टी त फुटिसक्यो। अब किन होइन?
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँले होइन भनेर जनतालाई कति झाँट्नुहुन्छ? उपेन्द्र यादवले भन्नुभएको छ बाबुराम भट्टराई बाहिर निस्किने सहमति भइसक्यो पार्टीबाट।
त्यो त उपेन्द्रजीको कुरा हो बाबा, त्यो बाबुरामको कुरा हो र बाबुरामजीसँग
उपेन्द्रजी भनिसकेपछि जसपामा आज सर्वैसभा उपेन्द्र होइन, उहाँले जे भने त्यही हुन्छ।
हो हो।
बाबुराम भट्टराई अल्पमत हुनुहुन्छ आज।
यसैमा मैले अघि तिनवटा समस्याहरूमध्ये एउटा समस्या मैले शैली भनेर भनेको थिएँ कि बाबुराम भट्टराई लगायत हामी चाहन्छौँ पार्टीभित्र लोकतान्त्रिक शैली, लोकतान्त्रिक विधि पद्धति होस्, हामी त्यो चाहन्छौँ। उपेन्द्रजीको स्टेपहरू हेर्दाखेरि अहिलेसम्म उहाँले एकल निर्णय गर्दै आउनुभएको छ कि यहाँलाई थाहा होला कि हाम्रो पार्टी हो,
जसपामा एकल निर्णय भइरहेको छ, त्यसो भए बाबुराम भट्टराईसँग कुनै छलफल नभइकन निर्णय हुन्छ?
खास गरिकन तपाईँले यो स्थानीय तहको निर्वाचन अगाडि पनि त्यस्तो श्रृङ्खला देख्नुहुन्छ होइन?
मन्त्रीहरू पठाउँदाखेरि सरकारमा
हो, त्यो एउटा घटना त्यो पनि छ। र स्थानीय तहको निर्वाचन पछि यतापट्टि पुरै एउटा सिरिजमा देख्नुहुन्छ कि उपेन्द्रजीले एक्लै नै त्यस्तो निर्णयहरू गर्दै आउनु भएको छ
तीनजना शीर्ष नेता छ होइन पार्टीभित्र,
होइन? त्यसलाई त हामीले एउटा तह नै बनाइदिएको छौँ नि, जसलाई मुख्यालय भनेर हामीले नामै किटान गरेका छौँ।
बाबुराम भट्टराई, अशोक राई, उपेन्द्र यादव हुनुहुन्छ, उहाँहरू बसेर छलफलै गर्नुहुन्न किन?
हो, अघि तपाईँले जो भन्नुभयो उपेन्द्रजीले एकल पार्टी चलाइराख्नु भएको छ भनेर, हाम्रो एउटा विमति त्यहाँनिर हो नि त। तपाईँ सर्वसत्तावादी ढङ्गबाट पार्टी नचलाउनुहोस्, पार्टी चलाउने विधि विधानहरू छन्, पार्टी चलाउनको निम्ति त्यहाँ निश्चित कार्य विभाजनहरू भएका छन्, त्यसलाई तपाईँले मान्नुहोस् भन्ने हाम्रो कुरा हो कि।
अब मन्त्रीबाट फिर्ता बोलाउने चारजनालाई पार्टीभित्र सहमति भइसक्यो, निर्णय भइसक्यो, उपेन्द्र यादवले भन्नुभएको।
त्यो उपेन्द्रजीले गर्नुभयो होला, जसपा पार्टीले गरेको छैन कि।
जसपा पार्टीले गरेको छैन।
खोइ कसरी गरेको छ?
उपेन्द्र यादवले भनिसक्नुभयो पार्टीमा छलफल भयो कार्यकारिणीमा,
म पनि त्यो पार्टीको हिजोको महासचिव हो। आज त हामीले तिनजना नेताभन्दा बाहेक अरू सबैको प्रोटोकल क्लियर गरेका छैनौँ, अहिले केन्द्रीय कार्यकारिणी मात्रै भन्छौँ। त्यो त विषय त केन्द्रीय कार्यकारिणीमा आउनु पर्यो नि त।
केन्द्रीय कार्यकारिणीमा छलफल भएको छैन मन्त्री फिर्ता बोलाउने भन्ने कुरा।
खोइ केन्द्रीय कार्यकारिणीको बैठकै बसेको छैन।
त्यसो भए आज किन नयाँ अनुहारहरूको नाम आएको छ मन्त्री बन्ने रे, अब चारजनाको नाम फिर्ता गर्ने,
हो, त्यसैमा त विमति हो हाम्रो। हामी के सुन्छौँ भने विभिन्न अखबारहरूबाट, विभिन्न अनलाइनहरूबाट ल फलाना मन्त्री चाहिँ अझै फिर्ता बोलाउने रे, फलाना मन्त्रीलाई पठाउने रे, के निर्णय रे, केन्द्रीय समितिको बैठक खै कति गते रे, के के हामी सुन्छौँ के है?
केन्द्रीय समितिको बैठक राख्ने बारेमा पनि छलफल भएको छैन पार्टीभित्र।
छैन, मलाई जानकारी छैन। मलाई जानकारी नहुनु त ल स्वाभाविक होला चाहिँ। सङ्घीय परिषदको अध्यक्ष डाक्टर बाबुराम भट्टराई त यो पार्टीको प्रोटोकल नम्बर 1 को अध्यक्ष हो नि, उहाँलाई जानकारी हुनु पर्दैन? उहाँलाई पनि जानकारी छैन क्या।
त्यसमा मन्त्रीहरू चाहिँ को को हुँदैछन् त तपाईँको पार्टीबाट चारजना फिर्ता भइसकेपछि?
होइन, अहिले मन्त्री को को भन्ने कुरै भएन के, पार्टीभित्र पहिले छलफल हुनु पर्यो नि। उपेन्द्रजीले र बाबुरामजीले, खास गरी उपेन्द्रजीले त्यो बेलामा भन्नुभएको कुरा के हो त भने, जुन बेलामा मन्त्री परिषदमा साथीहरू पठाइयो चारजना होइन, त्यतिखेर 6 महिना पुगेपछि तपाईँहरू रिटर्न हुने र नयाँ चारजना थप मन्त्रीहरू चाहिँ हामीले पठाउने, नयाँ अनुहार पठाउने भनेर उहाँले केन्द्रीय कार्यकारिणीको बैठकमा पनि प्रस्ताव राख्नु भएको थियो। त्यसलाई हामीले ठिक छ भनेर स्वाभाविक रूपमा त्यो प्रस्तावलाई हामीले ओके पनि गरेका थियौँ। संसदीय दलको बैठकमा पनि उहाँले प्रस्ताव गर्नुभएको थियो। त्यो प्रस्ताव मैले सुनेअनुसार त्यहाँ पारित पनि भएको थियो। अहिले करिब करिब 9 महिना हुन लाग्यो, यो प्रश्न उठिराखेको छ पार्टीभित्र, अरू सांसद साथीहरूले कुरा उठाइराख्नु भएको छ। तर अहिले हामी सुन्छौँ कि फलाना चाहिँ मन्त्री परिषदमा अब नयाँ अनुहार जाने रे, फलाना जाने रे। त्यो त पार्टीभित्र छलफल हुनु पर्यो नि त, पार्टीभित्र छलफलै छैन।
अब उपेन्द्र यादवले चाहिँ फिर्ता पठाइदिनु भएको छ, अगाडि बढाइदिनु भएको छ, उहाँले जे पनि गरिरहनु भएको छ पार्टीभित्र होइन तपाईँहरूको भनाइअनुसार।
हो, त्यही स्वेच्छाचारी कार्यशैली हुनु भएन, एउटा चाहिँ टिमबद्ध हुनु पर्यो भनेर त भनेका छौँ हामीले।
उहाँले फिर्ता बोलाउँदाखेरि तपाईँहरूलाई आपत्ति हो त्यसो भए?
अनि किन आपत्ति नहुने? त्यो पार्टीको हामी नेता होइनौँ, त्यो पार्टीमा हामीहरू चाहिँ जिम्मेवारी लिएर बसेका छैनौँ। उपेन्द्रजीले मात्रै पार्टी चलाउने हो र? होइन नि। त्यही भएको हुनाले हामीले त हेरौँ नेतृत्व प्रणाली नै बेठिक छ भनेर भनेका हौँ क्या। जो एकल नेतृत्व प्रणाली छ त्यो एकल नेतृत्व प्रणालीले अन्तत हाम्रो जस्तो देशको सङ्गठनात्मक फर्म्याटमा मान्छेलाई चाहिँ एकदम शक्तिशाली बनाउने, सर्वसत्तावादी बनाउने खालको हुँदो रहेछ। त्यो भएको हुनाले हामीले के भन्यौँ भने सामूहिक नेतृत्व त सबै पार्टीहरूले भन्ने गर्छन्, तर जसपामा बाबुराम भट्टराई लगायत हामीले भनेको कुरा चाहिँ समावेशी सामूहिक नेतृत्व हुनु पर्यो, हामीले त्यो कुरा भनेका हौँ। र आज पनि हाम्रो त्यो एउटा एजेन्डा छ कि उपेन्द्रजीसँगको डिफर हाम्रो कहाँनिर हो त भन्दा मैले अघि नेतृत्व प्रणालीको विषयमा भने नि, एउटा त्यो विषयमा पनि हो।
त्यसो भए अब तपाईँहरूसँग कतिजना सांसद छ त गङ्गाजी आज?
होइन, अहिले तपाईँको गणितमा यतिजना यतिजना भनेर गर्ने खालको कुरा जरुरी छैन।
होइन, गणितमा त बाबुराम भट्टराई अल्पमत हुनुहुन्छ पार्टीभित्र, उपेन्द्रजीले पार्टी कब्जा गरिसक्नु भएको छ,
अनि त्यो होइन, मैले चाहिँ अब हिजो मात्रै सुनेको कुरा, उपेन्द्रजी स्वयंले संसदीय दलको बैठकमा के भन्नुभयो अरे भने बाबुराम भट्टराईजीतिर उभिएर तपाईँहरू 11 जना सांसदहरूले हस्ताक्षर गर्नुभएको छ रे।
जसोभए त उपेन्द्र यादवको भइसक्यो। अब
तपाईँहरू हस्ताक्षर गरेतिरै उभिने हो कि या के गर्ने, हस्ताक्षर फिर्ता लिने भनेर भन्दै हुनुहुन्थ्यो अरे। भने उहाँलाई त जानकारी रहेछ।
हस्ताक्षर गर्नेहरूले त फिर्ता लिइसक्यो त माधव, उपेन्द्र यादवतिर गइसक्यो बाबुराम भट्टराईलाई छोडेर रातारात।
खै आजको मितिसम्म हामी फिर्ता यसरी गयौँ, फिर्ता चाहिँ अझै भयौँ भन्ने खालको कुनै सल्लाह परामर्श मसविरा के भएको छैन। अनि त्योभन्दा पनि मैले भन्न खोजेको चाहिँ गणितको कुरा ठुलो कुरा होइन क्या।
तर बाबुराम भट्टराईको चाहना जसपा कब्जा गर्ने, जसपा फुटाउने बाबुराम भट्टराई किन असफल हुनुभयो?
होइन, गणितको कुरातिर सुन्नु न,
उहाँले किन राजनीतिमा छ निपुणता देखाउन सक्नु भएन, क्षमता प्रदर्शन गर्न सक्नु भएन, उहाँको पक्षमा किन बहुमत पुगेन जसपाभित्र?
होइन, नयाँ कुराको प्रयोग एकैचोटिमा सफल हुन्छ भन्ने छैन कि, त्यो चाहिँ पटक पटकको प्रयोगबाट सफल हुने कुरा हो।
तर पार्टी कब्जा गर्न चाहनुहुन्थ्यो बाबुराम भट्टराई, उहाँ त असफल हुनुभयो।
थोमस एल्भा एडिसनले
उपेन्द्रलाई कारवाही गर्ने उहाँको रणनीति किन सफल हुन सकेन?
होइन असफल भनेर भन्न सकिएला कि, त्यो भाष्य पनि बनाउन सकिएला, तर मेरो विचारमा असफल कसरी भन्न सकिन्छ?
उहाँसँग बहुमत छैन नि त। केन्द्रीय समितिमा, कार्यकारिणीमा, संसदीय दलमा बाबुराम भट्टराई अल्पमत पर्नुभयो अहिले, उपेन्द्र बहुमतमा
त्यसो भएदेखि बीपी कोइराला असफल भन्नु पर्यो, पुष्पलाल असफल भन्नु पर्यो। अरे अल्पमत र बहुमत भन्ने कुरा त तपाईँको त्यो समय परिस्थितिमा को अल्पमतमा हुन्छ को बहुमतमा हुन्छ त्यो ठुलो कुरा होइन कि। राजनीतिक पार्टी त विचार एजेन्डामा मुद्दामा आधारित हुन्छ भने अहिले बाबुराम भट्टराईले अगाडि सार्दै गरेको विचार असफल भएको हो होइन नि। तपाईँले हेर्नुभयो भनेदेखि माओवादी पार्टीमा 2054 सालदेखि बाबुराम भट्टराईले निरन्तर रूपमा जो विचारहरू अगाडि सार्नुभयो, बृहत शान्ति सम्झौतासम्म आउँदाखेरि उहाँकै विचारको गाइडलाइनमा त्यही जगमा वास्तवमा माओवादी जनयुद्ध सेफ ल्यान्डिङ भएको हो नि। त्योभन्दा पछाडि यता संविधान सभाबाट संविधान बनाउनेसम्म पनि उहाँकै विचारबाट देश त गाइडेडबाट अगाडि हिँडेको हो। र अहिले आउँदाखेरि पनि उहाँले जो विचार अगाडि सारिराख्नु भएको छ, खास गरिकन नेपाललाई समावेशी एउटा चाहिँ समानुपातिक प्रतिनिधित्वको कुरा, प्रत्यक्ष लोकतन्त्रको कुरा र सँगसँगै त्यसको जगमा टेकेर देशलाई समृद्ध बनाउने जुन कुरा छ त्यो कुरा गलत छ।
होइन। बाबुराम भट्टराई आज देशको छ नि शीर्ष नेता किन कमजोर हुनुभयो, किन निकम्मा हुनुभयो त मलाई बताउनुहोस् न त।
वैचारिक हिसाबले त्यो कुरा ठिक छ नि। अनि निकम्मा भन्ने शब्द प्रयोग नगरौँ होइन।
होइन, उहाँले कुनै पनि निर्णय गर्न सक्नु भएन जसपाभित्र बसेर।
कमजोर समय परिस्थितिले मान्छेहरूलाई कमजोर र बलियो बनाउँछ है। मैले भने उहाँले अगाडि सार्नुभएको जुन विचार हो त्यो विचार नेपालको सन्दर्भमा नितान्त नयाँ हो क्या
होइन, उहाँको विचार नयाँ हो, तर त्यो विचारलाई डोर्याउनको लागि चाहिँ टिम चाहियो नि।
हो।
उहाँसँग टिम छ।
टिम खोज्दै जाँदाखेरि हामी उपेन्द्रजीसम्म पनि पुगेका हौँ, टिम खोज्दै जाँदाखेरि हामी ठाकुरजीसम्म पनि पुगेका हौँ, टिम खोज्दै जाँदाखेरि अरूसँग पनि पुगेका हौँ होइन। यो त टिम त अहिले तपाईँको बनाउने क्रममा नै छौँ नि
अब टिम बनाउँदै उहाँ कहाँ जानुहुन्छ मलाई बताउनुहोस्। उहाँसँग अन्तिम विकल्प के छ डाक्टर बाबुराम भट्टराईसँग?
होइन। त्यस्तो अन्तिम भन्ने राजनीतिमा केही पनि हुँदैन होइन। यो त चाहिँ एक्सपेरिमेन्ट गर्दै जाने कुरा नै हो। त्यसो भएको हुनाले उहाँले अगाडि सार्नुभएको जुन विचार छ त्यो विचार सही विचार हो र त्यो विचारको आधारमा भोलि एउटा राजनीतिक एजेन्डा जो देशमा चाहिँ तपाईँको अहिले बहस छलफलमा अगाडि बढिराखेको छ, राजनीतिक पार्टीहरू कुनै न कुनै दिन त्यहाँनिर जानै पर्ने हुन्छ क्या।
किन त्यत्रो ठुलो नेता, देशको परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता होइन डाक्टर बाबुराम भट्टराई भनेको।
जरुर त्यो त इतिहासले पुष्टि गरेको कुरा हो नि
तर आज उहाँ नेपाली राजनीतिमा छ नि यति कमजोर हुनुहोला भने कसैले सोचेको थियो? तपाईँले सोच्नु भएको थियो?
होइन। यस्तो हुन्छ कि
उहाँले जसपाभित्र आज उपेन्द्र यादवलाई नेता मानेर जानुपर्ने अवस्था सिर्जना होला भने कसैले चाहिँ आत्मसात गरेका थिए,
अनि यसलाई तपाईँको
मनन गरेका थिए?
एउटै वस्तुलाई अगाडिबाट हेर्दाखेरि एउटा चाहिँ स्वरूप देखिन्छ, पछाडिबाट हेर्दाखेरि एउटा स्वरूप देखिन्छ क्या। यही विषयलाई कमजोर भन्ने विषयलाई बाबुराम भट्टराई महान पनि त भनेर हामी किन भन्न नसक्ने? जसपा पार्टी बनाउँदाखेरि बाबुराम भट्टराईले आफू 4 नम्बरमा बसेर जसपा पार्टी बनाउनु भएको हो नि। म 1 नम्बरमै भनेको भएदेखि त्यतिखेर चाहिँ हुँदैन थियो भने उहाँले आफ्नो विचार, आफ्नो एजेन्डा, राजनीतिक मुद्दाको लागि पद सेक्रिफाइस गरेको हो नि। हेर्दाखेरि त कस्तो चाहिँ अझ कमजोर भनेर भन्न सकिएला, तर मुद्दाको निम्ति पद पनि त्याग्ने बाबुराम भट्टराई तपाईँको कमजोर हो कि बलियो हो?
त्यसो भए एउटा निष्कर्ष पुगौँ त आज।
संस्कारको हिसाबले के हो त्यो?
ल ठिक छ, बाबुराम भट्टराई एमालेमा जाने सम्भावना कति छ?
होइन, अहिले कुनै पार्टीमा गइहाल्ने भन्ने मलाई त्यस्तो लाग्दैन, तर छलफल चलाउन जरुरी छ होइन।
केपी शर्मा ओलीसँग कुराकानी त भइरहेछ उहाँको, तर पनि छलफल त जारी छ नि त। त्यसो भए एमालेमा जान पनि सक्नुहुन्छ बाबुराम भट्टराई, अथवा कङ्ग्रेसमा प्रवेश गर्ने सम्भावना कति छ?
मैले अघि भने जो समाजवादी केन्द्रको कुरा उहाँले एउटा प्रस्तावनाको रूपमा अगाडि सार्नु भएको छ, यो प्रस्तावनालाई एमालेभित्र या माओवादीभित्र या कङ्ग्रेसभित्र यो एउटा छलफलको विषय त्यहाँनिर कुनै न कुनै तरिकाले औपचारिक रूपमा होस् अनौपचारिक रूपमा होस् भइराखेको अवस्था त छ। र यसलाई समय परिस्थिति हेरेर कुनै बेला ठोस एउटा चाहिँ तपाईँको निष्कर्षमा पुग्न सक्ने स्थिति पनि आउन सक्छ। त्यो म चाहिँ आउँदैन भनेर
त्यसो एमालेमा प्रवेश पनि गर्न सक्नुहुन्छ बाबुराम भट्टराई?
होइन, प्रवेश नै, प्रवेश भन्ने यो नगरौँ, यो प्रवेश
भने केपी शर्मा ओलीसँग सहकार्य हुन सक्छ ओलीसँग।
अनि सहकार्य त हिजो पनि त भएकै हो, सहकार्यको कुरा मात्रै भएन, सहयात्राको कुराको विषयमा होइन हामीले अब कोहीसँग हुँदैन भनेर
ओलीसँग हुँदैन भन्ने छैन,
अनि त्यो त हुँदैन नि। राजनीतिमा जे पनि त तपाईँको राजनीति भनेको सम्भावनाको खेल भन्छ।
त्यसो भए शेरबहादुर देउवासँग चाहिँ अब तपाईँहरू सँगै जान सक्नुहुन्छ चुनावमा? पाँच दलीय गठबन्धन अगाडि बढ्छ?
अनि यो त गम्भीर ढङ्गले समीक्षा गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो पार्टीभित्र समीक्षा भएको छैन, अरू सबै पार्टीहरूले केन्द्रीय समितिको बैठक बोलायो, समीक्षा गर्यो, अब जितेका जनप्रतिनिधिहरूलाई प्रशिक्षण दियो, पठायो, सबै गरिसक्यो कि हाम्रो पार्टी मात्रै एउटा यस्तो पार्टी हो कि जुन पार्टीले आजसम्म केन्द्रीय समितिको बैठक बोलाएर त्यसको समीक्षा गरेर जनप्रतिनिधिहरूलाई आवश्यक निर्देशन दिएर पठाएको छैन, हैन। हिजो जनता समाजवादी पार्टी 2074 को भन्दा कम परिणाम कसरी ल्यायो भन्ने बारेमा समीक्षा चाहिँ तपाईँको गर्नुपर्छ र यो गठबन्धनको बारेमा पनि गम्भीर ढङ्गले समीक्षा गर्नुपर्छ।
तपाईँहरू गठबन्धन नरहन पनि सक्नुहुन्छ काङ्ग्रेससँग।
होइन, गठबन्धन भनेको कोही कसैको पुच्छर बन्ने होइन कि गठबन्धन भनेको
तपाईँहरू त कङ्ग्रेसको पुच्छर हो नि त, जसपा भनेको त काङ्ग्रेसले जे भने तपाईँले त्यही गर्नुभएको छ।
त्यस्तै खालको देखियो व्यवहारमा। त्यो विषयमा हाम्रो पार्टीभित्र छलफल चलिराखेको छ र अहिले मेरो चाहिँ अब चाहिँ तपाईँको कुरा के हो त भने गठबन्धन भनेको सहअस्तित्वको आधारमा गर्ने हो, एक्लै अर्कालाई कमजोर बनाएर गठबन्धन हुने होइन। गठबन्धन एउटा आवश्यकताले बन्ने हो। त्यसकारणले गर्दाखेरि गठबन्धन जो अहिले सङ्घीय र प्रादेशिक चुनावमा पनि गर्नुपर्छ भनेर भनिँदैछ, त्योभन्दा अगाडि गम्भीर समीक्षा हुनुपर्छ, पर्छ।
गम्भीर समीक्षा हुनुपर्छ Thank you so much Gangaji, महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद।
हस्,
Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रेड ब्लू इनर्जी ड्रिङ्क सर्वत्र बजारमा उपलब्ध छ।
राष्ट्रको सान किसान।
लिकेजको no tension.
Pinnacle Academy, Lagankhel, Lalitpur, 25 years of excellence.